नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। कुरा 2073 साल साउन 14 गतेको हो। सप्तरीको तिलाठी स्थित खाँडो नदीमा भारतीय पक्षले जबरजस्ती बाँध बाँध्न खोज्दा तिलाठीवासी प्रतिकारमा उत्रिए। दुवै पक्षबीच डरलाग्दो झडप भयो। दुवै पक्षका 12 जना गम्भीर घाइते भए। सप्तरीको तिलाठी निवासी देवनारायण यादव सहित अन्य घाइतेलाई काठमाडौँको बल्खुमा ल्याएर सम्मान गर्ने दल अहिले फरक नाम अर्थात् नेकपाको रूपमा सत्ताको नेतृत्व गरिरहेको छ। तर विडम्बना, अहिले देश फेरि एकपटक चुर्लुम्म डुबेको छ। भारतीय पक्षले नेपालको सीमा नजिक बनाएको घातक संरचनाहरूका कारण रौतहटको गौर लगायत धेरै भूभाग जलमग्न बन्दा खाँडो नदीको कथा त दोहोरिएन, तर अहिले चलेको सामाजिक सञ्जालका भित्ताहरूमा दर्दहरू पोखिए, गो ब्याक इन्डिया। रौतहटवासीको वेदनाको यो शैली नौलो भए पनि पीडा चाहिँ पुरानै हो। भारतले रौतहट भएर बग्ने बागमती र बकैया नदीमा बाँध बाँधेको छ, त्यो पनि अन्तर्राष्ट्रिय प्रावधान विपरीत 10 गजा क्षेत्रमा नो म्यान्स ल्यान्ड भनिने 10 गजामा बाँध बाँध्न भारतले नेपालको अनुमति लिन पर्दैन र? यही बाँधले गौर डुबाउन थालेको धेरै वर्ष बितेको छ, तर बारम्बार दोहोरिने यो समस्याका लागि सुनवाई कहीँ कतैबाट भएको छैन। सत्तामा बसेर र विपक्षमा रहेर राष्ट्रियताको गफ दिनेहरू भारतीय दूतावासको दुई पेग दारूमा मुजरा गर्न तल्लीन छन्। बरु बागमती र बकैयामा बाँधेको बाँधबाट थुनिएको पानीले आफै विद्रोह गरेर दक्षिणतर्फ बग्दा रौतहटवासी धेरैले राहत पाए। नभए हामी निरीह भनेर चुकचुकाउनु भन्दा बढी के नै गर्न सक्थ्यौँ र? यो कथा यहाँ मात्र सीमित छैन। सप्तरीको तिलाठी, कोइलाडी, सखुवा र हनुमाननगर हुँदै बाँकेको सीमामा भारतले निर्माण गरेका लक्ष्मणपुर बाँध, कलकलवा मर्जिनल तटबन्ध, नवलपरासीको सुस्ता क्षेत्रमा बाँधिएको बाँध, कपिलवस्तुको सीमामा भारतले बनाएको बजाहा, महली सागर र मर्थी मझौला बाँधले नेपालतर्फको हजारौँ हेक्टर खेतीयोग्य जमिनलाई हरेक वर्ष बगरमा परिणत गर्ने क्रम जारी छ। त्यस्तै कैलाली भएर बग्ने कर्णाली नदीमा भारतले बनाएको कैलाशपुरी बाँधको कारण टिकापुरवासी डुबानको चपेटामा निरन्तर पर्दै आएका छन्। यता नवलपरासीका धेरै बासिन्दाहरू बर्खा लाग्यो कि रातभर निन्द्रा नपर्ने गरी बस्दछन्। कारण हो नारायणी नदीमा भारतले बनाएको एकतर्फी बाँध। कुरा बाँधको मात्र नभई बाँधको जस्तै भूमिका खेल्न सक्ने गरी भारतले नेपालको पूर्वी भेगदेखि पश्चिमसम्म बनाएको 5 मिटर अग्लो र 30 मिटर चौडा सडकले नेपालतिर विनाशका अन्य ताण्डवहरू मचाउँदै आएको छ। नेपाल भारतको सीमा स्तम्भदेखि मुस्किलले 10 मिटरको दूरीमा निर्मित यो सडक नेपाल डुबाउनका लागि नै हो भनेर धेरै पटक नागरिक स्तरबाट आवाज उठिसकेको छ। तर सडकको बारेमा नेपालले अहिलेसम्म कुनै प्रतिक्रिया नजनाउनु भनेको देश र आफ्नो जनताप्रतिको गद्दारी होइन। कुरा यतिमा मात्र सीमित हुँदैन। सप्तकोशी नदीको ताला चाबी कोसँग छ भन्ने बारे हरेक पुस्ताका नेपालीहरू स्पष्ट जानकार छन्। कोशीको बहावले खतराको बिन्दु नाग्न थालेपछि 40 ढोका खोलिए आज, तर अब बिहारमा विनाशको घन्टी बज्ने सङ्केत देखियो भने कोशीको ढोका बन्द हुने निश्चित छ। छिमेकी भारत बिहारका भाइलोक पनि नमरुन्, तर हाम्रो लागि नेपाल फर्स्ट, नेपाली फर्स्ट। आम सीमावासी नेपाली ढुक्कले भन्दै आएका छन्, बाढीले त्यति ठुलो विनाश गर्दै आएको छैन जति सीमा क्षेत्रमा बाँधेको बाँधले गर्दै आएको छ र सीमा क्षेत्रमा बनाइएका लामो र अग्लो सडकले गर्दै आएको छ। आखिर कहिलेसम्म यसरी सधैँ सबै सहेर बस्ने त? डुबान पनि सहनुपर्ने, पठाएको विषादी पनि पिइदिनु पर्ने, जे भन्छन् हस् भन्नै पर्ने, नाकाबन्दी जस्तो कठोर पीडामा पनि देश र नेताको कदमलाई साथ दिएर भोक प्यास पचाउने हामी नेपाली नागरिकतिर हेरेर यो निरीहता त्याग्ने आँट भएको एउटा जिउँदो सत्तासीन नेता छ कहीँ? अब निर्णय लिनै पर्छ राज्यले, ढिला नगरी। खबरदार, बाँध त नेपालबाट बगेको पानीले भत्काइहाल्छ नि भनेर काठमाडौँमा कोही पनि ढुक्कले निदाउन पाउनेवाला छैन। तराईको उर्वर भूमि नेपालका लागि अन्नको भण्डार हो। सुन झैँ लह लह झुल्ने धानको बाला नेपालको आत्मनिर्भरतातर्फको यात्राको सुनौलो सङ्केत हो। तर डुबानले दिनदिनै बगर बन्दै गर्दा यो हाम्रो पुस्ताले पछिल्लो पुस्तालाई, आउने पुस्तालाई बगर छोडेर जाने कि उर्वर भूमि? यो गम्भीर प्रश्नमा दूतावासले छुट्याएको, भारतीय दूतावासले छुट्याएको कुत्तेका दाना खानेहरूले अब सोचुन्।
भारतीय दूतावासले देशद्रोही नेपालीलाई बाँड्न भनी छुट्याएको बजेटलाई कुत्तेका दाना शीर्षक दिएको हुन्छ रे। कोही छ यो देशको सेवक भक्त जो भारतको दादागिरीलाई हे भन्दा के भनेर छाती पिटेर भन्न सक्ने? क्या छिमेकी पाएका छौँ। बाँध बाँधेर मात्र होइन, बुँदा बुँदा बाँधेर आफूले चाहे अनुसारको राजनीतिक स्वार्थ घोलेर हाम्रा नेतालाई दिल्ली लगेर सिल्ली बनाइदिन्छ र त्यहीँ डुबाइदिन्छ। पद पाउने आशामा जिउँदो लास बनेका केही स्वार्थी नेताहरू छोराछोरीको स्कलरसिप मिलाइदिए बापत देशको स्वाभिमान विषालु तरकारीसँग साटेर निदाउँछन्। विदेशीका इसारामा देश डुबाउने कठपुतलीहरूको पुस्ता नसकिएसम्म प्राण धानेर राख नेपाल आमा, केही नालायक छोराछोरीहरू गएपछि हाँसौली बुढीमाउ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा त यतिखेरसम्म प्राप्त जानकारी अनुसार देशैभरि बाढी र पहिरोबाट मृत्यु हुनेको सङ्ख्या 30 पुगिसकेको छ। धेरै घाइते छन्, अझै अझै केही बेपत्ता रहेका छन्। यो दुःखद समाचार हरेक वर्ष आउने गर्दछ। यसको स्थायी समाधानको प्रयास कहीँ कतै भएन। कार्यक्रमको सुरुवाती प्रस्तुतिमा केही कुराहरू, केही विषयहरू इतिहाससँग सम्बन्धित रहेर र भविष्यप्रति चिन्ता व्यक्त गर्दै केही कुरा बताइ नै सकेको छु। आज केही अपडेटहरू लिने कोसिस गर्नेछौँ र यसबारेमा सम्बन्धित निकायको, विशेष गरेर प्रदेश नम्बर 2 जहाँ सबैभन्दा बढी क्षति भएको छ, हामी त्यहाँ कुरा त्यससँग सम्बन्धित त्यहाँबाट केही सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। त्यसै गरी गृह मन्त्रालयसँग पनि केही अपडेट लिने कोसिस गर्ने छौँ आजको कार्यक्रममा। त्यो सँगसँगै आजकै कार्यक्रममा एउटा यस्तो दुर्घटनाको विषय यहाँहरूलाई देखाउन गइरहेका छौँ। लुम्बिनीमा भएको एउटा मोटरसाइकल दुर्घटनाको एउटा दृश्य छ, जहाँ दुर्घटनामा परेका घाइते छटपटाइरहेका छन्, प्राण गएको छैन। उनी छटपटाइरहेको त्यो दृश्यमा भने प्रहरी अधिकारी फित्ता लिएर सायद मुचुल्का उठाउँदैछन् अथवा घटनाको विवरण लेखेर आफ्नो काम सक्नतिर लागेका छन्। त्यहाँ एउटा गाडी पनि तैनात छ र घाइतेको मृत्यु पनि भएको छैन, स्पष्ट देख्न सकिन्छ। तर घाइतेलाई आम बुझाइ, त्यो भिडियो हेर्दा आम बुझाइ यही हो कि मानिस घाइते रहँदा सबभन्दा पहिला जे भेटिन्छ त्यहीमा राखेर अस्पताल अथवा नजिकैको कुनै क्लिनिक अथवा के उपलब्ध छ त्यहाँ लैजाने हतारो हुन्छ। तर भिडियोले बताएअनुसार वास्तविकता केही बेरपछि बुझ्नेछौँ। भिडियोमा देखिन्छ कि एक व्यक्ति छटपटाइरहेका छन्, मृत्यु भइसकेको छैन, घाइते एकदमै धेरै घाइते छन्, सँगै प्रहरी फित्ता लिएर त्यहाँ नापिरहेका छन्, रिपोर्ट बनाइरहेका छन्, सायद मुचुल्का उठाइरहेका छन्। यो दर्दनाक दृश्यको वास्तविकता के हो, आज सम्बन्धित निकायसँग प्रश्न गर्नेछौँ, जहाँ मानवता हामीले भिडियोलाई आधार मान्दा मानवताको मृत्यु भएको देखेका छौँ र आज कुराकानी गर्नेछौँ। वास्तविकता अर्कै पो हो कि, आजको कार्यक्रममा कुरा गर्छौँ। त्यसै गरी एक अस्पतालबाट बच्चा चोरी भएको पाल्पाको विषयको पनि फलोअप गरिदिनका लागि हाम्रा धेरै दर्शकहरूले बताउनु भएसँगै आज हामी त्यसबारेमा पनि कुराकानी गर्न गइरहेका छौँ। यो पाल्पाको सदरमुकाम तानसेन स्थित लुम्बिनी मेडिकल कलेजबाट शुक्रबार चोरी भएको नवजात शिशु फेला परेको जानकारी आएको छ। दर्शकहरूका लागि यो जानकारी पनि आजको कार्यक्रममा छ र अन्य विविध विषय छन्। सबभन्दा पहिला आजको पहिलो विषय, देशभर आएको अविरल वर्षाका कारण आएको बाढी पहिरोमा परी मृत्यु हुनेको सङ्ख्या 30 पुगेको छ। 12 जना यतिखेरसम्म 12 जनाभन्दा बढी घाइते छन् भने 18 जना अझै बेपत्ता भएको जानकारी प्राप्त भएको छ। तराई मधेसका धेरै बस्ती डुबानमा परेका छन् भने खोलाले पुलहरू बगाउँदा धेरै ठाउँको बाटोहरू समेत अवरुद्ध बनेका छन्। बाढी पीडितहरूको उद्धारका लागि सरकारी संयन्त्र सक्रिय भए पनि सीमामा भारतले बाँधेको बाँधका कारण धेरै ठाउँहरूमा पानीले निकास नपाउँदा झन डुबान बढेको छ। पानीको निकासका लागि खोलिएका सप्तकोशी बाँधका ढोकाहरू पुनः बन्द गर्न भारत सरकारले नेपाललाई दबाब दिइरहेको समाचारहरू आइरहेका छन्। सप्तकोशीको पानीले बिहारमा डुबान भएको भन्दै कोशी ब्यारेजका ढोकाहरू बन्द गराउन काठमाडौँ स्थित दूतावासको पहल भएको अपुष्ट समाचार पनि आएसँगै त्यसको फलोअप पनि हामी गरिरहेका छौँ। आउनुहोस् एउटा यो रिपोर्ट हेरौँ र त्यसपछि थप अपडेट ल्याउँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
अविरल वर्षाको कारण देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या यो समाचार तयार पार्दासम्म 35 पुगेको छ। 18 जना बेपत्ता भएका छन् भने धेरैजना घाइते भएका छन्। अहिले तराईका अधिकांश जिल्ला डुबानमा छन्।
विशेष गरी रौतहट, धनुषा, सिराहा, सप्तरी, सिन्धुली, महोत्तरी, बारा, पर्सा लगायतका जिल्ला उच्च डुबानमा परेका छन्। विशेष गरी रौतहट स्थित बागमती र लालबकैया नदीमा आएको बाढी नेपाल भारत सीमामा भारतले बनाएको बाँधका कारण गौरका बस्तीतिर छिरेको छ, जसका कारण गौर पूर्ण डुबानमा परेको छ। गृह मन्त्रालयले शनिबार बिहानै भारतीय पक्षलाई आग्रह गरी बाँध खोलिएको बताएको थियो।
रौतहट गौरको हकमा चाहिँ भारततर्फ बाँधिएको चाहिँ जुन चाहिँ बाँध छ, त्यो तटबन्ध छ, त्यसले त्यहाँ चाहिँ त्यो ढोकाहरू चाहिँ नखोलिएको कारणले अब अहिले आएर खोलियो, त्यसैले अलिक कम भएको छ त्यो हो।
गृह मन्त्रालयले भने जस्तै मध्याह्नमा केही समय बाँध खोलिएको तथा बाँधको केही भाग भत्किएपछि पानीको सतह केही घटेको थियो। बाँध खोलिएपछि भारतका गाउँ डुबानमा पर्न थालेपछि दिउँसोबाट भारतीय पक्षले बाँधका ढोका बन्द गरेका छन्, जसको कारण पुनः पानीको तह बढिरहेको छ। रौतहटका प्रमुख जिल्लाधिकारीका अनुसार बिहान सबेरैबाट पटक पटक भारतीय पक्षलाई बाँध खोल्न आग्रह गर्दा पनि बाँध नखोलेपछि प्रमुख जिल्लाधिकारी स्वयंलाई डुबानबाट उद्धार गरिएको थियो। सप्तरीका अधिकांश बस्ती डुबानमा छन्। तराईमा डुबानकै कारण लाखौं सर्वसाधारणलाई घाँस, बाँस र कपासकै अभाव सुरु भइसकेको छ। यातायात, विद्युत, खानेपानी, सञ्चार प्रभावित भएको छ। यसबाहेक पहाडी जिल्लाहरूमा पहिरोको कारण ठूलो संख्यामा परिवार घर बाहर विहीन भएका छन् भने केही बेपत्ता भएका छन्।
दर्शक महानुभावहरू, यो विषयमा थप कुरा गर्न, अपडेट गर्नको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादव। मन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
मन्त्रीज्यू, पछिल्लो जानकारी बताउनुहोला, विशेष गरेर सबैभन्दा बढी प्रदेश नम्बर 2 यो बाढीबाट प्रभावित छ, धेरै क्षति भएको छ, पछिल्लो अवस्था कस्तो छ एकपटक सबभन्दा पहिला त्यसबाट जानकारी लिउँ मन्त्रीज्यूबाट, अनि थप केही मेरा प्रश्नहरू छन्। कस्तो अवस्था छ अहिले त्यहाँ?
अहिले हेर्दाखेरि प्रदेश नम्बर 2 मा चाहिँ यो 3 दिनदेखि अविरल वर्षाको कारण चाहिँ प्रदेश नम्बर 2 चाहिँ जलमग्न भएको अवस्था छ र प्रदेश नम्बर 2 को 80% भूभाग चाहिँ जलमय भएको स्थिति छ र दर्जनौं दर्जनौं मान्छेहरू चाहिँ बाढीमा फसेको अवस्था छ भने चारजना जति चाहिँ यो चाहिँ बाढीबाट मृत्यु भइसकेको अवस्थामा छ र लगभग लगभग चाहिँ आधा दर्जन मान्छेहरू मिसिङको अवस्थामा छ र प्रदेशका जुन प्रहरी प्रशासनहरूद्वारा, सुरक्षा निकायहरूद्वारा रेस्क्युको कामहरू जारी भइरहेछ र यसमा चाहिँ सुरक्षाकर्मीहरूको, स्थानीय चाहिँ वासीहरूको, स्थानीय सङ्घ संस्थाहरूको चाहिँ सक्रियताले गर्दाखेरि चाहिँ हामी चाहिँ रेस्क्युमा चाहिँ अहिले रेस्क्युबाट जुन फसेको व्यक्तिहरू छन् उनीहरूको उद्धार गरेर सुरक्षित ठाउँमा हामी लग्न गइरहेछौँ।
हजुर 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 हजुर। अब प्रदेश सरकार र केन्द्र सरकारसँगको समन्वय कस्तो रहेको छ त्यो एउटा जानकारी पाउँ हामी, र त्यो लगायत विशेष गरेर कोशी ब्यारेजको जुन अवस्था, जुन जति पनि ढोकाहरू बन्द गरिएको, ढोका खोलिएको थियो हाम्रो क्षेत्रबाट पानी पठाउनको निमित्त, अब बिहारमा बढी प्रभाव परेका कारणले भारतीय पक्षले फेरि बन्द गर्ने दबाब दिइरहेको भन्ने सुनिएको छ। यदि त्यसो हुन सक्यो भने हाम्रो क्षेत्रमा अझ बढी डुबान पर्न सक्दछ, त्यसको जानकारी तपाईँलाई छ कि छैन र केन्द्र सरकारसँग तपाईँहरूको समन्वय कुन लेभलको कस्तो भइरहेको छ अलिकति बताउनुहोस् न।
अब हिजो चाहिँ जुन किसिमको बाढीले गर्दाखेरि अब प्रदेश नम्बर 2 जलमग्न भइसकेपछि तुरुन्तै आज बिहान हामी क्याबिनेटको बैठक बस्यौँ र क्याबिनेटको बैठक बसिसकेपछि हाम्रो चाहिँ यो प्रदेश नम्बर 2 को सीएमद्वारा हाम्रा चाहिँ प्रधानमन्त्रीज्यूसँग कुराकानी भयो र कुराकानी भइसकेपछि हामी चाहिँ यो चाहिँ सङ्घीय सरकारबाट पनि मद्दत मागेका थियौँ र अहिले चाहिँ हेलिकप्टर पनि उद्धारको लागि हामीलाई चाहिएको छ र एउटा हेलिकप्टर स्ट्यान्ड बाई प्रदेश नम्बर 2 को लागि त्यो गरिरहेको छ र अहिले समन्वयको अवस्था हेर्दाखेरि प्रदेश सरकार र सङ्घीय सरकारको समन्वय चाहिँ राम्रो छ र त्यो हिसाबमा हामी काम गरिरहेका छौँ।
हजुर हजुर हजुर।
अर्को कुरा चाहिँ यो हेर्दाखेरि जुन बागमती लगायतको अन्य चाहिँ नदीहरूको जुन फाटकहरू जुन इन्डिया भूभागमा हो त्यो फाटकहरू बन्द गरेको अवस्था थियो र ठुलो ठुलो ड्यामहरू बनाएछ, त्यो ड्यामहरूको पनि बन्द गरेको स्थिति थियो। त्यो बेला हामी पनि समन्वय गऱ्यौँ, सिडिओ मार्फत पनि समन्वय गरायौँ डिएमसँग र चाहिँ सङ्घीय सरकारका चाहिँ प्रधानमन्त्रीज्यूसँग पनि हामी चाहिँ रिक्वेस्ट गर्यौँ र इन्डियन पार्टका उहाँहरू सहकर्मीहरूसँग उहाँहरूले कुरा गर्नुभयो र त्यसपछि चाहिँ केही बेरको लागि चाहिँ ढोका खोलिया थियो, फेरि चाहिँ उता डुबानको अवस्था थियो र त्यो बाँध भत्केर हाम्रो पानी बगिरहेको अवस्था थियो र डुबानको अवस्था थियो, त्यो पानी निस्केको थियो र फेरि सुरक्षाकर्मी, इन्डियन सुरक्षाकर्मीद्वारा बाँध बाँधेको हुनाले चाहिँ त्यो पानीको चाहिँ सतह बढिरहेको अवस्था छ। र अझै चाहिँ जुन ढोकाहरू अहिले खुलिया छ त्यो बन्द गरिदियो भने, ड्यामको ढोकाहरू बन्द गरिदियो भने प्रदेश नम्बर 2 का थुप्रै चाहिँ गाउँहरू, बस्तीहरू चाहिँ डुबानमा पर्ने सम्भावना छ। त्यसकारण हामी समन्वय गरेर उनीहरूलाई त्यो ढोका नबन्द गरेर चाहिँ ढोका खुल्नको लागि हाम्रो तर्फबाट प्रयासहरू भइरहेको अवस्था छ।
अब हुन त जब अप्ठ्यारो पर्छ त्यतिखेर नै यो विषय रहन्छ। अब यो बर्खा सिद्धिएपछि सकिन्छ, यो विषय सधैँ बन्द हुन्छ अनि हरेक वर्ष अर्को पटक बर्खामा आएपछि बल्ल हामीलाई तातो लाग्ने स्वभावका हामी छौँ। तर अब स्थानीय तवरमा पनि अब विशेष गरेर प्रदेश सरकार पनि गठन भइसकेको, तिनै तहको निर्वाचन सम्पन्न भइसकेपछि केही अधिकार होइन धेरै अधिकार प्रदेश सरकारसँग पनि छ भन्ने मान्यता राखिरहँदा अब यो तालचा साँचो रिमोट सबै भारतीय पक्षसँग भएपछि उही हामीले लौ न प्रभु मलाई खोलिदेऊ भन्नु बाहेक हामीसँग त केही विकल्प पनि छैन। प्रदेशको योजना के छ त? त्यो तालचा साँचो त्यो रिमोट सधैँ उनीहरूकै हातमा रहिरहने, उनीहरूको अनुग्रह, उनीहरूको अनुकम्पाले, भारतीय पक्षको अनुकम्पाले मात्र हाम्रा बस्तीहरू नडुब्ने, नत्र त उही उसकोसँग बिन्ती गर्नु बाहेक अर्को विकल्प नहुने जुन सधैँको नियति छ, यसबाट पार पाउनको निमित्त अब विशेष गरेर प्रदेश नम्बर 2 सरकारले सोच्न सुरु गर्छ।
निश्चित रूपमा तपाईँले भनेको कुरा एकदम यथार्थ हो र हामीले चाहिँ एउटा इन्टरनेसनल लहरू छन्, रुल्सहरू छन्, त्यो रुल्स अनुसार चाहिँ माथिको पानीहरू बग्ने र कति किलोमिटरभित्र चाहिँ ड्यामहरू बनाउने कुराहरू आफ्नो ठाउँमा छँदैछ। यसको लागि चाहिँ प्रदेश सरकारले आफै चाहिँ पहल गर्न सक्ने स्थिति छैन।
हजुर,
विदेश मन्त्रालय मार्फत चाहिँ परराष्ट्र मन्त्रालय मार्फत त्यसको लागि चाहिँ पहल गर्ने अवस्था छ र प्रदेश नम्बर 2 को भूभागहरू चाहिँ यो डुबानमा परेको हुनाले प्रदेश नम्बर 2 को चिन्ता र आवश्यकताको विषय भएको, महत्त्वको विषय भएको हुनाले हामी चाहिँ सङ्घीय सरकार मार्फत चाहिँ भारतीय सरकारसँग समन्वय गरेर कुराकानी गरेर र जुन एउटा इन्टरनेसनल लहरू छन् त्यो हिसाबमा हामीहरूले सेवा र सुविधाहरू पाउनुपर्छ, अधिकार पाउनुपर्छ। त्यस कुरामा प्रदेश सरकार सङ्घीय सरकार मार्फत आफ्ना चाहिँ अडानहरू अगाडि बढाउनेछ र त्यसप्रति हाम्रो दृढ सङ्कल्प रहनेछ र यस कुरामा हामी चाहिँ आफ्ना प्रदेशका नागरिकहरूको सुरक्षाको लागि प्रदेश सरकार प्रतिबद्ध छ र यो कुरामा हामी चाहिँ एउटा दृढताका साथ चाहिँ समन्वय र सहकार्य गर्नेछौँ।
हस् हस् हस्, तपाईँले भन्नुभएको यो भनाइ हामी अर्को वर्षको लागि सुरक्षित राख्छौँ मन्त्रीज्यू, बिल्कुल सुरक्षित राख्छौँ। आज तपाईँले लिनुभएको यो अडान बर्सात सिद्धिएपछि रात गई बात गई हुने छैन, यसपछि पनि यसलाई प्रतिबद्धता, यो प्रतिबद्धता तपाईँहरू कायम गर्नुहुनेछ भन्ने कुरामा हामी केही विश्वास राख्न चाहन्छौँ र आशा गर्दछौँ प्रत्येक वर्ष हाम्रो भूभागले भोग्नु परेको यो नियतिबाट हामी पक्कै पनि हट्नेछौँ, त्यस्तो दुर्भाग्यबाट हामी विमुख हुनुपर्ने दिन आउनेछ भन्ने विश्वास लिँदै म तपाईँलाई समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु र कमभन्दा कम क्षति होस् भन्नका लागि प्रदेश सरकारको सक्रियता बढोस् भन्ने पनि कामना गर्दै अहिले हामीसँग भाइबरमा, हाम्रो भाइबर भिडियो कलमा केही साथीहरू जोडिनु भएको छ। म थुप्रै दाजुभाइहरूलाई देखिरहेको छु, सम्भवतः विदेशमा अलपत्र पर्नुभयो होला, ठगीमा पर्नुभयो होला भन्ने मेरो अनुमान छ। यहाँहरू सबैलाई स्वागत छ, नमस्ते। कहाँबाट जोडिनु भएको तपाईँहरू?
सर नमस्ते, म साउदीबाट दाइ, म रामचन्द्र लामिछाने, मेरो घर गोर्खा। हामी यहाँ 24 जना छौँ सर। हाम्रो लास्टै हालत बनायो कम्पनीले, रेज रिक्रुटमेन्ट प्राइभेट लिमिटेडबाट चाहिँ आएको हामी।
हजुर
त्यसको डाइरेक्टर चाहिँ तिलक लामा हुनुहुन्छ।
हजुर, के भयो, के अवस्था भयो, यो कस्तो अवस्थामा हुनुहुन्छ, के भयो, अलिकति छोटकरीमा ब्रिफ गर्नुहोस् न, के भयो?
हजुर हामीलाई यहाँ हजुर हामी यहाँ चाहिँ 2 वर्षको कन्ट्र्याक्ट लिएर चाहिँ हामी यहाँ साउदीमा काम गर्नको लागि चाहिँ आएको। 1 वर्षको इकामा कार्ड चाहिँ कम्पनीले बनाइदियो, त्यसपछि हाम्रो इकामा कार्ड पनि रिन्यू गर्दैन। त्यसपछि यहाँको एजेन्ट दाई अर्जुन थापा भन्ने नेपाली दाईले चाहिँ तिमीहरू राम्रोसँग काम गर, तिमीहरूको इकामा कार्ड पनि रिन्यू हुन्छ, तिमीहरूले सेलरी पनि पाउँछौ भन्नुभयो।
हामीले सबै त्यो काम दाईको सल्लाह अनुसार नै सबै गऱ्यौँ, तर दाईले हामीलाई झुक्क्याएर चाहिँ अहिले सेलरी पनि हाम्रो राम्रोसँग दिनु भएन। 9 महिनाको सेलरी थियो, 9 महिनाको सेलरीमा नि 7 महिनाको सेलरी दिन्छु हामीलाई चाहिँ यताउति गर्नुभयो। 7 महिनाको सेलरीमा नि 30% काटेर चाहिँ हामीलाई उहाँहरूले त्यसरी मिलाइदिनु भयो। अहिले हाम्रो 27 महिना भयो सर हामी नेपालबाट आएको। अनि अहिले हामी घर आउने बेलामा चाहिँ हामीलाई त्यो इकामा कार्ड पनि रिन्यू गर्दैन। अनि त्यस पछाडि हाम्रो चाहिँ पासपोर्टमा हो
हजुर,
छैन, कम्पनी चाहिँ रेड लिस्टमा परेको छ भनेर चाहिँ हामीलाई नेपाल आउने बाटो नै भएन। अनि त्यसपछि हामीले चाहिँ हाम्रो डाइरेक्टर उता हामी 24 जना छौँ सर, हामी 24 जना छौँ।
कतिजना तपाईँहरू कतिजना हुनुहुन्छ अहिले? अहिले कतिजना हुनुहुन्छ? एउटा मेरो प्रश्न है तपाईँहरूलाई, एउटा मेरो प्रश्न तपाईँ लगायत सबै साथीहरूलाई, अब ती देशहरूमा जहाँ तपाईँहरू हुनुहुन्छ एउटा श्रमको के हुन्छ भने त्यहाँको श्रम मन्त्रालय हुन्छ, त्यो श्रम मन्त्रालय अन्तर्गत त्यहाँका नीति नियमहरू हुन्छन्, त्यहाँ कानुनी प्रावधान हुन्छ।
बस्ने
त्यस्तो प्रावधानहरू फलो गरेर हामीलाई यसरी झुक्क्याइयो छक्क्याइयो, हामी यो अवस्थामा परेका छौँ भनेर त्यहाँ कानुनी बाटो लिने त्यस्तो बाटो हुँदैन या तपाईँहरूलाई थाहा नभएको?
सर हामीले सुन्नु न सर, हामीले नेपाल एम्बेसीमा नि कुरा गऱ्यौँ हामी सबैजना गएर।
हजुर,
नेपाल एम्बेसीले पनि बाढी पहिरोमा परेका चाहिँ मान्छेहरूलाई मात्रै हो हामीले गर्ने भन्ने कुरा गर्नुभयो। त्यस पछाडि हामीले अब के गर्ने बाटो भन्ने कुरा गऱ्यौँ। त्यसपछि उहाँले पनि तिलक लामासँग चाहिँ कुरा गर्नुभयो। त्यसपछि उहाँले पनि भन्नुभयो तिमीहरूले पठाएको एजेन्ट मेन पावर कुन हो, त्यही मेन पावरले चाहिँ जे भन्छ त्यही मान भन्ने कुरा गर्नुभयो उहाँले पनि।
अब त्यो मेन पावर त आफ्नो ढोकासोका बन्द गर्छ, तालचा साल्चा लाउँछ, 200-400 मान्छे ठग्छ, जिन्दगी बनाउँछ, विदेशतिर गएर बस्छ, अनि त्यहाँ बसेर यसो आफ्नो च्यानल बनाउँछ, ठगहरू अन्य पनि भेट्छ, उसको सञ्जाल ठुलो हुन्छ। अनि यही क्रम चलिरहँदा त्यहाँ विदेशमा चाहिँ कानुन जानेका श्रमिकहरूका लागि अन्य देशहरूमा कानुन कडा छ, एकदमै कडा छ, यो हामीलाई थाहा छ। त्यहाँसम्म तपाईँहरूको पहुँच नपुगेको हो कि अथवा के हो? मैले एकदमै जान्न खोजेको कुरा चाहिँ यो हो। कोही लयरहरूसँग तपाईँले भेट्नुभएको छैन, विदेशमा भाषा पनि कोही जान्ने हुनुहुन्छ होला, त्यहाँका श्रम सम्बन्धी जानेका वकिलहरूसँग त्यहाँको कानुनी प्रावधानबारे सल्लाह गर्न खोजौँ न। दूतावासको भर पर्दा त नेपालीहरू अलपत्र धेरै परिसके, के हुन्छ?
सर हामीलाई अब त्यस्तो खासै केही पनि थाहा छैन सर। अब पुलिसले पनि समातेर लिएर जान्छ सर, अनि लिएर गएर जङ्गलतिर लगेर छोडिदिन्छ। अनि हामी अब घर आउन नसक्ने लास्ट कन्डिसनमा पुगिसक्यौँ। अनि त्यही भएर हजुरलाई एकचोटि हजुरबाट चाहिँ।
हस् हस् हस्, तपाईँहरू अब अप्ठ्यारोमा पर्नु भएको छ। यतिखेर यो अप्ठ्यारोमा तपाईँहरूलाई जज गर्न म चाहन्न, तर यही माध्यमबाट हाम्रो तर्फबाट हाम्रो टिमले तपाईँहरूलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछ र हामी धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा अलपत्र पर्नुभएको छ उहाँहरूलाई केही सल्लाहहरू परामर्शहरू दिँदै समन्वयकारी भूमिका निर्वाह गर्दछौँ र धेरैलाई मद्दत गर्न सक्ने पनि हामी भइसकेका छौँ। यस अर्थमा उहाँहरूलाई पनि मद्दत गरौँला। तर कोही जानेका महानुभावहरूले कृपया बताइदिनु होला, किनभने कुनै पनि देशमा आफू गइसकेपछि त्यो देशको कानुनका बारेमा जानकारी लिनु स्वयं व्यक्तिको आफ्नो कर्तव्य हुन आउँछ, त्यो उसैको जिम्मेवारीमा पर्न आउँछ। त्यसकारणले आफू जाने देशमा श्रम सम्बन्धी कानुनहरू कस्तो छ, मलाई लाग्दैन कि त्यो देशको कानुनले मानिसलाई भेडा बाख्रा जसै गरी एउटै कोठामा कोचिएर बस्न पनि दिन्छ, बस्दाखेरि पनि केही भन्दैन, तलब नदिँदा पनि केही भन्दैन, खाना नपाउँदा पानी पिउन नपाउँदा पनि केही नभन्ने त्यति फितलो कानुन ती देशहरूमा छन् भन्ने म मान्दिनँ। यस अर्थमा कानुन जानेका महानुभावहरूले यसको पर्मानेन्ट सोल्युसन अथवा यसको स्थायी समाधानका लागि केही न केही प्रयास गर्न जरुरी छ। सरकार चुपचाप बसेको छ, आफ्ना नागरिक विदेशमा अलपत्र पर्दा कसैको टाउको दुखाइको विषय नै होइन, यो केही ठुलो कुरा होइन, सामान्य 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 बनेर गइसकेको परिप्रेक्ष्यमा कतिपय विज्ञ महानुभावहरूको हामी सल्लाहको अपेक्षा गर्दछौँ। कति समयसम्म, कति दिनसम्म आफ्ना दाजुभाइ दिदीबहिनीहरूको यो बिजोग सुनेर, यो बिजोग देखाएर हामी बसिरहने? केही सङ्घ संस्था र व्यक्तिहरूको पहलमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले राहत प्राप्त गरेका छन् कि राज्यको संयन्त्र राजदूतावास यति पनि क्षमता राख्दैन, एउटा दुईटा अभियन्ताहरू विदेशमा फँसेका मानिसहरू निकालिरहेका छन्, गर्वको महसुस गराइरहेका छन्। सिङ्गो राज्यको दूतावास त्यति पनि गर्न सक्दैन, यो हुनै सक्दैन। कृपया यस अर्थमा यसका विषयमा पनि हामी गहिरो अध्ययन गरी केही रिपोर्टहरू पक्कै प्रस्तुत गर्नेछौँ। अब आजको अर्को विषयतर्फ दर्शकहरूलाई लिएर जान चाहन्छु र त्योभन्दा पहिला एउटा ब्रेकको बेला आएको जानकारी आएको छ मलाई, एउटा ब्रेक लिन्छौँ र ब्रेकपछि अर्को एउटा विशेष विषय प्रस्तुत गर्न गइरहेका छौँ। यो विषय अत्यन्त महत्त्वपूर्ण विषय छ, यो अस्पतालको एउटा विषय हो। यो रिपोर्ट प्रस्तुत गर्छु र त्यसपछि यसबारेमा कुराकानी गर्नेछु। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को विषयतर्फ लिएर जान चाहन्छु। यो विषय अत्यन्त हृदय विदारक छ, संवेदनशील विषय छ। भिडियो हेरेरै मात्र धारणा बनाउने हो भने त अमानवीयताको हद हो, तर यसको वास्तविकता बुझेपछि यसबारेमा थप कुरा गरौँला। प्राकृतिक प्रकोप होस् वा कुनै पनि खालको दुर्घटना, सुरुमा उद्धारको काम नै हुन्छ र मानिसको ज्यान बचाउने प्रयास नै पहिलो पहिलो प्राथमिकता हुन्छ। तर रूपन्देहीमा भएको एउटा दुर्घटनामा प्रहरीले दुर्घटनामा परेको व्यक्तिको उद्धार गर्नुभन्दा दुर्घटनाको अनुसन्धान गर्ने आफ्नो कामलाई प्राथमिकता दिएको देखिएको छ। रूपन्देहीको सांस्कृतिक नगरपालिकाका बसन्त बहादुर खत्रीको मोटरसाइकल दुर्घटनामा पर्यो अनि प्रहरी घटनास्थल पुग्यो, तर प्रहरीले घाइतेलाई गाडीमा हाली अस्पताल लाग्नुको साटो घटनाबारे अनुसन्धान गर्नुलाई आफ्नो प्राथमिकता बनायो। घाइते छटपटाइरहँदा छेउमा प्रहरीको गाडी थियो, तर घाइते छटपटाइरहे पनि प्रहरी फित्ता लिएर घटनास्थलको नाप जाँच गरिरहेका थिए। छेउमै मानिस छटपटाइरहेको दृश्य थियो, गाडी त्यही छेउमा थियो प्रहरीको। यो दृश्यमा एक घाइते मात्र छटपटाइरहेका थिएनन्, सिङ्गो मानवता घाइते बनेर छटपटाइरहेको दृश्य देखिएको छ। यो दुनियाँमा प्रहरीको उपस्थितिमा घाइतेलाई पहिला अस्पताल लगिन्छ कि घटनाको मुचुल्का उठाइन्छ? अब देखाइने रिपोर्टको भिडियोले मैले भन्न नसकेका सबै कुराहरूको बेली विस्तार लगाउनेछ। यो भिडियोभन्दा अन्यथा भए हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। जे देखिएको छ त्यही रूपन्देहीबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेले पठाएको यो रिपोर्टमा हेर्नुहोस्।
रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकाका 33 वर्षीय बसन्त बहादुर खत्रीको मोटरसाइकल दुर्घटनामा निधन भयो। होटल व्यवसाय गर्दै आएका खत्री बुधबार लु 40 प 7310 नम्बरको मोटरसाइकलमा बुटवलतर्फ जाँदै गर्दा डिभाइडरमा ठोकिएर दुर्घटना भयो। दुर्घटनापछि उनलाई तत्कालै उपचारका लागि अस्पताल नपुर्याइएको पाइएको छ। दुर्घटनास्थलमा खिचिएको एउटा भिडियोले हराउँदै गएको मानवीयता र घाइतेको जीवनभन्दा दुर्घटनाको अनुसन्धान ठूलो देख्ने प्रहरी अधिकारीको व्यवहार देखाएको छ। पहिले यो भिडियो हेर्नुहोस्। दृश्यमा घाइते बसन्त बहादुर खत्री सडक छेउमा छटपटाइरहेका छन्। घाइते उनको शरीरबाट रगत बगिरहेको छ। एक व्यक्ति उनलाई समाइरहेका छन्। सडकमा दुर्घटनाग्रस्त मोटरसाइकल लडिरहेको छ। नजिकै प्रहरीको गाडी पनि छ। त्योभन्दा ठूलो कुरा उद्धारको लागि घटनास्थलमा पुगेका प्रहरी अधिकारीहरू घटनास्थलको नापजाँच र मुचुल्कामा व्यस्त छन्। अन्य व्यक्तिहरू यो अमानवीय पराकाष्ठाको रमिते बनिरहेका छन्। यो भिडियो हेर्दा यस्तो देखिन्छ, त्यहाँ पुगेका प्रहरी तथा अन्य व्यक्तिहरू बसन्त बहादुर खत्रीको मृत्यु कुरिरहेका थिए। अस्पताल लैजाने कुरा गर्दा प्रहरीले उल्टो भिडियो नखिच्नुहोस् भन्दै अवरोध गर्छन्।
भिडियो नगर है साथी, भिडियो नगर। के गरेको छौ?
होइन, त्यो रेकर्डिङ मात्रै हो।
किन गरेको त?
प्रहरीको कामपछि मात्रै अस्पताल पुर्याइएका उनलाई अस्पतालका चिकित्सकले मृत घोषणा गरे। छोरा गुमाएको परिवारमा यसै पीडा छ, त्योभन्दा धेरै पीडा दिएको छ। मृत्युको मुखमा छटपटाइरहँदा पनि प्रहरी र अन्य व्यक्तिको सहयोग नपाएर तडपिरहेको दृश्यले।
त्यो घटना भएको लगभग त्यो भिडियो र हामीले थाहा पाएको समय नै 2 घन्टाको फरक छ। भनेपछि अब त्यहाँ हामीले अरू के भन्नु, प्रहरीले अब कति बेला आएर भेट्यो, त्यो घटना कति बेला भयो, त्यो भिडियोको समय कति बेलाको छ, त्यो सबै त अब त्यो भिडियोमा हेरेरै थाहा हुने कुरा हो। अब हामीले त अरूले भनेको सुनेको, हामीले त अब त्यो अवस्था त मैले मेरो आफ्नो भाइको त अवस्था त म हेर्न सक्दिनँ।
यो भिडियोमाथि छानबिन होस् र जीवन मरणमा लापरवाही गर्ने माथि कडा कारवाही होस् भन्ने परिवारको माग छ।
यदि त्यो प्रहरीको ड्रेस लाउने भित्र यदि मानव नै हो भने त्यस्तो किसिमको अब प्रहरीलाई अब हामीले के नै भन्नुपर्ने, के भनौँ सर त्यसलाई? यदि मानव छ हो भने त्यो प्रहरीभित्र मानव नै हो भने त्यसमा दया हुनुपर्ने हो अलिकति।
तर प्रहरीले भने एम्बुलेन्स आउँदासम्म अन्य कानुनी प्रक्रिया गरेको बताएको छ।
त्यहाँ 2-3 मिनट अलिकति ढिलो भएको भनेको त्यो एम्बुलेन्सलाई वेट गर्नको लागि त्यो 2-3 मिनट भएको थियो। एम्बुलेन्स पनि तत्काल फेरि अब हामीले जानकारी गर्दा गर्दै एम्बुलेन्स आउन अझै 1-2 मिनट पनि ढिलो भयो जस्तो लागेर हामीले हामीसितै भएको ट्रकमा हालेर केही पर्वसम्म पठाउँ, जहाँनिर भेटिन्छ त्यसैमा हालेर पठाउने भनेर हामीले ट्रकमा पनि हालिसकेका थियौँ। त्यसको हालेको लगतै अलिकति तलपट्टि फेरि एम्बुलेन्स देखिएपछि एम्बुलेन्समै राखेर पठाएको, हाम्रो पुलिसलाई आफैलाई सँगै राखेर त्यो बिरामीलाई हामीले घटनास्थलबाट पठाएका हौँ।
दुर्घटना वा अन्य कुनै कारणले मानिस घाइते छ भने प्रहरीको पहिलो प्राथमिकता भनेको घाइतेलाई उपचारको लागि अस्पताल पुर्याउने हो। तर यो भिडियोले प्रहरीको चरम लापरवाही उदाङ्गो पारिदिएको छ।
दर्शक महानुभावहरू, यो विषयमा कुरा गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ इलाका प्रहरी कार्यालय लुम्बिनी रूपन्देहीका प्रहरी प्रमुख इन्सपेक्टर ईश्वर कार्की। इन्सपेक्टर साहब नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर रविजी नमस्ते। हजुर
यो दृश्य तपाईँले हेर्नुभयो होला नि, एउटा मानिस छटपटाइरहेको छ, उसको सास बाँकी नै छ, अरू मानिसहरू पनि जम्मा भएका छन् र तपाईँको टिमका एक सदस्य सायद सही साहब हुनुहुन्छ होला, उहाँ फित्ता लिएर नापिरहनु भएको छ, मान्छे छटपटाइरहेको छ, उहाँलाई आफ्नो रिपोर्ट खत्तम गर्नतिर लागिरहनु भएको छ। यो दृश्यबारे बताउनुहोस् न, सही हो यो जे भयो सही भयो?
होइन होइन रविजी, यसमा यस्तो छ, हामीलाई घटनाको एक त घटनाको जानकारी चाहिँ हामीलाई कम्तीमा तपाईँको चाहिँ घटना घटिसकेपछि 7-8 मिनटको पछि आएको छ हामीलाई, होइन।
हजुर ठिक छ, हजुर।
अर्को घटना तत्काल आइसकेपछि हाम्रो मोबाइल भ्यान चाहिँ अर्को काममा अन्त भएको अवस्थामा हामीले चाहिँ अर्को चाहिँ वान टन गाडीमा चाहिँ हाम्रो चाहिँ सेक्युरिटी म्यानेज गरेर लगिरहेको अवस्थामा र तपाईँको चाहिँ त्यहाँ चाहिँ हामी चाहिँ विदिन हामीले खबर पाएको चाहिँ 7 देखि 8 मिनटभित्र हामी घटनास्थल पुगेको छौँ।
अनि त्यहाँ भएको त्यो गाडी चाहिँ के हो त सर?
त्यो अवस्थामा
अर्को गाडी जुन तपाईँको एउटा भ्यान हो कि के एउटा गाडी त्यहीँ नै थियो नि, त्यो के हो नि?
हो, तपाईँको त्यो वान टन गाडी हो त्यो। तपाईँको जुन हाम्रो मोबाइल गाडी जुन चाहिँ अलिकति सानो हुन्छ त्यो फास्ट गतिमा हिँड्छ होइन। अर्को तपाईँको चाहिँ वान टन गाडी हो, त्यो चाहिँ कैदी सैदी बोक्ने, त्यो अलिकति चाहिँ ठुलो किसिमको भए भएर हाम्रो मोबाइल भ्यान चाहिँ तपाईँको अन्य क्षेत्रमा भए भएर हामीले तत्काल खबर पाउन साथ चाहिँ त्यही गाडी ठुलो गाडीमा भए पनि म्यानेज गरेर हामी त्यो घटनास्थलमा पुगेका छौँ।
एकछिन एकछिन सर, त्यहाँ छेउमा जुन गाडी थियो नि त्यो तपाईँको घुम्ने गाडी के भन्नुभयो, त्यो गाडी त्यो टाटाको गाडी त्यहाँ थियो नि, त्यो गाडीमा चाहिँ लान नमिल्ने कारण मलाई बताइदिनुहोस् न एकपल्ट, किन लान मिलेन सर?
त्यो नै तपाईँको त्यो गाडी त तपाईँको के छ भने तत्काल हामी घटना स्थलमा पुगिसकेपछि हाम्रो जुन तपाईँले फित्ता नाप्ने काम भन्नुभयो नि, फित्ता नाप्ने काम तपाईँको त्यो हाम्रो चाहिँ सोको टिम भन्छ त्यो मुद्दा शाखा सम्बन्धी होइन, उनीहरूले आफ्नो काम गर्छ र हाम्रो अर्को टिमले चाहिँ तपाईँको चाहिँ एम्बुलेन्स राख्नेदेखि लिएर रेस्क्यु कामहरू गर्ने हो हामीले।
हजुर हो, हजुर।
त्यतिखेर अवस्थामा हामीले चाहिँ तपाईँको चाहिँ एम्बुलेन्सलाई चाहिँ खबर भइसकेको अवस्था थियो होइन। अनि त्यसपछि ठुलो हाम्रो चाहिँ सानो गाडी चाहिँ नभएको भएर ठुलो गाडीमा लाँदाखेरि चाहिँ भैरव पुऱ्याउन थप टाइम लाग्ने भए भएर एम्बुलेन्सलाई हामीले 1-2 मिनट कुरेको अवस्था हो।
सर मैले यो कुरा अझै मलाई म त तपाईँको यो जवाफ सुनेर त्यो घटनाभन्दा अझ बढी छक्क परेँ। त्यो गाडीमा लैजानलाई केले रोक्यो? तपाईँको जवाफले त्यो गाडी जुन उपस्थित थियो त्यो गाडीमा उहाँलाई लानलाई केले रोक्यो? त्यो फित्ता नाप्ने काम पछि गर्न सकिन्न थियो र मान्छे छटपटाइरहेको छ, गाडी त्यहाँ छ, मान्छे बोकेर दौडाउँछन्, साइकलमा दौडाउँछन्, मोटरसाइकलमा दौडाउँछन्, तपाईँको गाडी त्यहाँ उपस्थित छ।
नै तपाईँको त्यो चाहिँ के अरे घाइतेको अवस्था हेर्दाखेरिमा बोकेर दौडाउन सक्ने अवस्था छैन उसको घाइतेको।
गाडी के त? गाडी के का लागि त्यहाँ छेउमा भयो गाडी?
सुन्नुहोस् न, त्यो छेउमा भएको गाडी तपाईँको चाहिँ हामी त्यहाँ पुगेपछि एम्बुलेन्स हामीलाई चाहिँ खबर प्राप्त हुन्छ, एम्बुलेन्सलाई खबर गरेको हिसाबले चाहिँ हामीले चाहिँ एम्बुलेन्सलाई कुरेको अवस्था हो त्यो।
हजुर,
र एम्बुलेन्स आउन ढिला भएपछि
एम्बुलेन्स किन कुर्ने सर? गाडी त्यहीँ छ, एम्बुलेन्स त बिच बाटोमा भेटाउन सकिन्छ नि, मान्छे छटपटाइरहेको छ भने सर, प्राण बाँकी छ त्यहाँ।
हो सुन्नुहोस्, सुन्नुहोस् न, त्यो मान्छे छटपटाइरहेको त हामी पुग्नुभन्दा पहिल्यै चाहिँ 5-7 मिनट अगाडिदेखि त्यहाँको पब्लिकले खिचिरहेको अवस्था हो त्यो।
हो, तर तपाईँको गाडी त्यहाँ पुग्यो नि, गाडी पुगेपछि पहिलो काम त बोकेर गाडीभित्र हालेर लिएर अस्पताल या नजिकैको कहीँ पुर्याउने हो नि त।
हो तपाईँलाई सुन्नुहोस् है, जसले
नाप जाँच फित्ता नाप्ने काम त गर्दै गरौँला नि, मान्छेको ज्यानभन्दा ठुलो तपाईँको रिपोर्ट हो र?
सुन्नुहोस् न, हो सुन्नुहोस्, तपाईँको त फित्ता नाप्ने काम एकातिर छ होइन, त्यो हाम्रो अनुसन्धानको पाटोले त्यो पनि गर्नुपर्ने हुन्छ।
हजुर
अर्को काम तपाईँको हामी तत्काल पुग्दा साथ त्यसपछि तपाईँको चाहिँ घाइतेलाई चाहिँ हामीले चाहिँ रेस्क्यु गर्नलाई चाहिँ अब एम्बुलेन्स कुऱ्यो, 2-3 मिनट एम्बुलेन्स कुरेको अवस्था हो। त्यसपछि एम्बुलेन्स आउन ढिला हुने देखेपछि हामीले तत्काल त्यो चाहिँ ठुलो गाडीमा हालेको अवस्था छ, त्यो चाहिँ त्यहाँ खिचिएको छैन। त्यो ठुलो गाडीमा हालेको अवस्थामा तत्काल सुन्नुहोस् न,
मैले बुझेँ सर मैले ल तपाईँ एकै मिनटमा आउनुभयो होला, तर त्यो जुन गाडी उपस्थित थियो हो त्यो गाडीमा पहिल्यै देख्ने बित्तिकै प्रहरी उपस्थित हुने बित्तिकै, प्रहरीको भ्यान आउने बित्तिकै, मान्छे छटपटाइरहेको दृश्य देख्ने बित्तिकै त्यो मान्छे त्यो घाइते मरणासन्न घाइतेलाई जुरुक्क बोकेर तपाईँले आइपुगेको त्यो गाडीमा हाल्न चाहिँ केले रोक्यो? मलाई यति बताइदिएर मलाई कृपा गरिदिनुहोस् न सर, यति मात्र जवाब मलाई बताइदिनुहोस् न।
नै ल यो विषयमा तपाईँको हामीले चाहिँ एम्बुलेन्सलाई चाहिँ पहिले खबर गरेको अवस्था र एम्बुलेन्स आइरहेको भन्ने अवस्था पनि र तपाईँको चाहिँ ठुलो गाडीमा लाँदाखेरिमा तपाईँको चाहिँ बढी टाइम लाग्ने होइन, त्यो हिसाबले 1-2 मिनट हामीले चाहिँ तपाईँको चाहिँ एम्बुलेन्स कुरेको अवस्था हो।
हजुर
र एम्बुलेन्स तत्काल नआइपुगेपछि ठुलो गाडीमा पनि हालेका छौँ हामीले। ठुलो गाडीमा हालेपछि अनि चाहिँ त्यसपछि मुभ गर्ने अवस्थामा एम्बुलेन्स तत्काल आइपुगेपछि हामीले ठुलो गाडीबाट सिफ्ट गरेर सानो गाडीमा हालेर हाम्रो सुरक्षाकर्मी समेत राखेर चाहिँ हस्पिटल पठाएको अवस्था हो।
ल ल मैले तपाईँको यो भनाइलाई पनि मानिदिएँ, हेर्ने दर्शकहरूले कसरी लिनुहुन्छ त्यसको जिम्मा मैले लिइनँ, एकछिनलाई म मानिदिन्छु।
हजुर हजुर
अब ल छोडिदिनुहोस्, त्यहाँ मान्छे छटपटाइरहेको छ, मानिस यसरी छटपटाइरहेको छ, घाइते छन्, जुन अवस्थामा घाइते भयो उहाँको मृत्यु समेत भएपछि त्यो अवस्थामा तपाईँ त्यहाँ फित्ता नापेर बस्नुहुन्छ कि ए चिन्ता नगर्नुहोस् गाडी आउँदैछ भन्नुहुन्छ कि उहाँलाई थमथम्याउनुहुन्छ कि उहाँलाई स्याहार्नुहुन्छ कि उहाँलाई हेर्नुहुन्छ कि, विशेष गरेर वर्दी लगाएको प्रहरी त्यहाँ पुग्दाखेरि के गरिन्छ?
हो हजुर हो
त्यहाँ नाप जाँच गर्ने काम गरिन्छ, त्यहाँ छटपटाइरहेको छ, यहाँ नाप चलिरहेको छ।
नै तपाईँ सुन्नुहोस् है, यो अवस्थामा हाम्रो चाहिँ तपाईँको सोको टोली हुन्छ, एउटा मुद्दा सम्बन्धी हेर्ने, उनीहरूले आफ्नो प्रक्रिया गर्छ।
हजुर
हाम्रो अन्य टिमले तपाईँको चाहिँ के अरे चाहिँ एम्बुलेन्सलाई चाहिँ डाक्ने, उद्धार गर्ने काम हो। र एम्बुलेन्स आउँदै गरेको अवस्था भएर हाम्रो चाहिँ सानो गाडी तत्काल नभएर ठुलो गाडीमा लाँदा झन् घाइतेलाई चाहिँ बढी टाइम लाग्यो भएर चाहिँ लाग्ने भन्ने भएर चाहिँ हामीले एम्बुलेन्सको लागि चाहिँ त्यति 1-2 मिनट कुरेको हो।
हजुर,
त्यसपछि तत्काल चाहिँ एम्बुलेन्स नआएपछि ठुलो गाडीमा हालेर, त्यसपछि एम्बुलेन्स आएको देखेपछि तत्कालै फेरि ठुलो गाडीबाट सिफ्ट गरेर सानो गाडीमा हालेर चाहिँ एम्बुलेन्स हालेर पठाएको छौँ त।
यो तपाईँको तत्काल तीन पटकको जुन तत्काल, यो तत्कालमा कति समय खेर गयो होला?
हजुर।
यो समयमा बिरामी बाँच्न सक्थे कि भन्ने प्रश्न त आउँछ नि सर।
नै जुन तपाईँलाई त्यो दृश्य देखाएको छ त्यो चाहिँ हामीलाई चाहिँ घटना भइसकेपछि कम्तीमा नै 5-7 मिनटपछि चाहिँ खबर आएको छ।
हजुर,
त्यो हामी पुग्दाखेरि तपाईँको अर्को चाहिँ 7-8 मिनट पुगेको छ।
त्यसपछि
टोटल तपाईँको हामी त्यहाँ चाहिँ घटनास्थलमा पुग्दाखेरिमा खबर आएको 7-8 मिनट र अर्को हामी पुगेको 7-8 मिनट गर्दाखेरिमा 15-16 मिनटमा हामी त्यहाँ पुगेका छौँ घटना भइसकेपछि।
हजुर,
र त्यसपछि 1-2 मिनट हामीले चाहिँ एम्बुलेन्समा लाँदा चाहिँ बिरामीलाई चाहिँ सहज हुने, चाँडो हस्पिटल पुऱ्याउन सकिने हिसाबले चाहिँ एम्बुलेन्स 1-2 मिनट कुरेको हो, त्यो म नकार्दिनँ होइन। र त्यसपछि तपाईँको चाहिँ एम्बुलेन्स नआएपछि हाम्रो ठुलो गाडीमा चाहिँ त्यो हालेको चाहिँ त्यो भिडियो चाहिँ त्यहाँ चाहिँ सार्वजनिक भएको छैन। त्यो भएर त्यसपछि तत्कालै 1-2 मिनटमा फेरि चाहिँ एम्बुलेन्स आएको देखेपछि हामीले चाहिँ गाडी मुभ गर्दा गर्दै तपाईँको चाहिँ ठुलो गाडीबाट चाहिँ झिकेर चाहिँ एम्बुलेन्स हालेर पठाएको छौँ कि।
तर इन्सपेक्टर साहब, तपाईँका जवानहरूलाई अथवा तपाईँहरूको तालिममा नै यता एम्बुलेन्स आउँदै गर्दा बिरामी छटपटाइ गर्दा काम चाहिँ सक्नु है केटा हो, फित्ता चाहिँ नाप्दै गर्नु भनेर तालिमै दिइएको रहेछ भने मलाई दुःख लागेको छ।
हजुर।
I'm sorry for this system, दुःख लागेको छ।
नै सुन्नुहोस् है रविजी, यसमा कस्तो भने त्यो फित्ता नै
मान्छे छटपटाइरहँदा तपाईँहरूलाई आफ्नो काम समाप्त गर्ने हतार हुने तालिम तपाईँहरूलाई दिएको छ भने सरी, दुःख लाग्यो। त्यस्तो तालिमको म खेद प्रकट गर्छु म।
होइन, यसमा त्यो बिल्कुल होइन। तपाईँको फित्ता नाप्ने टिमले चाहिँ एकातिर नापिरहेको छ, हामीले रेस्क्यु गर्ने टिमले एकातिर गरिरहेको अवस्था हो। तपाईँको चाहिँ रेस्क्यु गरेर चाहिँ ठुलो गाडीमा हालेर चाहिँ लाँदाखेरि अब चाहिँ टाढा पुऱ्याउन गाह्रो भएको र
कसरी नाप्न सक्नुहुन्छ फित्ता सर? एउटा मान्छे छटपटाएर मर्न आँटेको अवस्थामा तपाईँ फित्ता नापिरहन सक्नुहुन्छ। गाडीको पनि छोडिदिनुहोस्, तपाईँले राख्नुभयो गाडीको स्पिड कम छ भने कति कम छ? अरू गाडीभन्दा यो कति कम छ? धेरै नै कम हो यो, उड्ने गुड्नै नसक्ने अवस्था।
नै तपाईँको अरू गाडी तपाईँको चाहिँ के अरे आधा घन्टा पुग्न सक्ने अवस्था छ भने यो ठुलो गाडीमा चाहिँ तपाईँको 1 घन्टा लाग्थ्यो। त्यो भएर नै हाम्रो चाहिँ सानो गाडी अन्य स्थानमा गएको भएर एम्बुलेन्सलाई हामीले चाहिँ घटनाको सूचना आउँदा खबर गरेको अवस्थामा तपाईँको के अरे चाहिँ एम्बुलेन्स आउँदैछ भनेपछि 1-2 मिनट चाहिँ तपाईँको एम्बुलेन्स कुरेको अवस्था हो। त्यसपछि एम्बुलेन्स चाहिँ नजिक नदेखिएको भएर हामीले ठुलो गाडीमा हाल्दैको अवस्थामा फेरि एम्बुलेन्स आएपछि तत्कालै फेरि चाहिँ ठुलो गाडीबाट झिकेर एम्बुलेन्समा हालेर चाहिँ पठाएको अवस्था हो।
तपाईँलाई तालिम दिने हाकिम साहबलाई आज एकपटक फोन गरेर सोध्नु होला, सर यस्तो अवस्थामा एम्बुलेन्स कुर्दै गर्दा मान्छे छटपटाइरहँदा हामीले फित्ता नापिरहनु ठिक छ कि छैन सर? हामीलाई तालिम त यस्तो दिनुभयो, आगामी दिनमा पनि हामी यसै गरौँ भनेर प्लिज मेरो लागि आज सोधिदिनु होला। उहाँले के भन्नुहुन्छ म तपाईँसँग जवाफ लिन्छु।
होइन, यसमा यहाँहरू पनि प्रश्न हुनुपर्छ के अरे चाहिँ पहिला पब्लिकले लिएको चाहिँ भिडियो र पछि चाहिँ हामीले गरेको त्यहाँ चाहिँ भिडियो चाहिँ पब्लिकले नखिचेको अवस्था हो यो।
हस्
हामीले चाहिँ सक्दो चाहिँ यसमा चाहिँ रेस्क्यु चाहिँ टाइममा गरेका छौँ, टाइममा पुऱ्याएको छौँ हामीले।
हस् इन्सपेक्टर साहब, म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
दर्शक महानुभावहरू, उहाँहरूको जवाफ र घटनाको यो परिस्थितिबारे अड्कल, अनुमान र प्रतिक्रिया गर्ने जिम्मा म आम दर्शक महानुभावहरूलाई नै छोड्न चाहन्छु। तर एकजनाको दुःखद निधन भयो, जसको भिडियो खिच्नेहरूको ताँती थियो, छेउमा एउटा गाडी थियो, तर त्यहाँ प्रहरी अधिकारी फित्ता लिएर घटनाको मुचुल्का, घटनाको विवरण लिइरहेका थिए। दर्शक, आम विद्वान दर्शकहरूलाई यसबारे प्रतिक्रिया गर्न छोड्दै म अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। पाल्पाको सदरमुकाम तानसेन स्थित लुम्बिनी मेडिकल कलेजबाट शुक्रबार दिउँसो चोरी भएको नवजात शिशु फेला परेको जानकारी प्राप्त भएको छ। तानसेन नगरपालिका 9 सान्डापकी 22 वर्षीय जमुना राणाको नवजात शिशु शुक्रबार हराएको, उहाँको शिशु हराएको थियो। सुत्केरी अर्धचेत अवस्थामा रहेका बेला त्यहाँ कोही नभएपछि जन्मिएको 4 घण्टामा शिशुको चोरी भएको थियो। तर शनिबार भने शिशु चोरी गर्ने महिलालाई प्रहरीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। ती महिलालाई स्याङ्जाको कालीगण्डकी गाउँपालिकाबाट नियन्त्रणमा लिइएको हो। शिशु चोरी भएको सीसी क्यामेराको फुटेज समेत समावेश गरिएको यो रिपोर्ट हेर्नुहोस्।
पाल्पाको तानसेन स्थित लुम्बिनी मेडिकल कलेजबाटै नवजात शिशु चोरी भएको घटनाले सुत्केरी गराउन अस्पताल जाँदा थप होसियारी अपनाउन सतर्क गराएको छ। सुत्केरी व्यथा लागेर अस्पताल पुगेकी तानसेन नगरपालिका 9 की 22 वर्षीय जमुना राणाले शुक्रबार बिहान 11 बजे लुम्बिनी मेडिकल कलेजमा छोरालाई जन्म दिएकी थिइन्। सुत्केरी राणासँगै उनकी आमा र श्रीमान समेत साथमा रहेका थिए। सुत्केरी जमुना अर्धचेत अवस्थामा रहेको बेला उनकी आमा छोरीलाई खाना ल्याइदिन भन्दै बच्चा काखमा राखेर मेडिकल कलेजकै क्यान्टिनमा गएकी थिइन्। त्यही बेला उनसँगै एकजना अपरिचित महिला पनि सँगै गइन्।
सँगै गएकी ती अपरिचित महिलाले सघाउन भन्दै शिशु समातेकी थिइन्, तर फर्केर आउँदा बच्चा र ती महिला हराइसकेका थिए।
ऊ पनि बाबुले उभिएछ, म पनि उभिएछु। त्यहाँबाट नि पैसा छ कि नै भन्यो, पैसा अहिले त थियो भने होइन मैले दिन्छु पैसा भनेर पैसा पनि दियो। 30 रुपियाँ, 30 रुपियाँ दाम दियो। त्यहाँबाट अलि ढिलो भयो त्यो झोल लिनलाई, म उभिरहेँ त्यहाँ। त्यो उभिरहेको मान्छे त कता गयो भने एकछिनपछि त हेर्दा छैन।
अस्पतालबाट बच्चा लिएर भाग्दै गरेको सिसी क्यामेरा दृश्य फेला परेको छ। दृश्यमा उनी बच्चा काखमा च्यापेर भाग्दैछिन्। सुत्केरी जमुना श्रीमान र आमा सिधा स्वभावको कारण 4 दिनदेखि बच्चाको खोजीमा अस्पताल आएकी बिमकला पाण्डेले बच्चा चोरेको पाइएपछि प्रहरीले उनलाई पक्राउ गरेको छ। साथै उनले चोरेको बच्चाको प्रहरीले सकुशल उद्धार गरेको छ।
दर्शकहरू, नवजात शिशुको चोरी हुने केही घटनाहरूको रिपोर्ट हामीलाई आइरहेको सन्दर्भमा हामीले यो रिपोर्टिङ गरिरहेका थियौँ र यो रिपोर्ट बनाउँदै गर्दा भेटिएको समेत सूचना प्राप्त भएको हुनाले अपडेट सहितको यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यसका साथसाथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। 24 हेल्प डेस्कमा कल गरी आफ्ना समस्या गुनासाहरू हामीलाई टिपाउन सक्नुहुनेछ। हामी सकेसम्म तपाईँलाई सल्लाह, सुझाव र मद्दत गर्न लागि पर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।